घरमा उयो गर्छ, टिर्दैन, के हुन्छ कसो हुन्छ, यिनीहरू एकदम उयो के अरे उसमै मस्त भइरहन्छ हो।
फोनहरूको लागि हाम्रो गर्ल्स अनि बोइज यो युथहरूको लागि ट्रेनिङ सेन्टर खोलिदिनु भएको छ। अति नै यो गर्वको कुरा हो हैन।
एकदमै राम्रो काम गर्नुभएको छ, मलाई त त्यस्तै लाग्यो हैन। अब टिभीमा मैले देखेँ, लोकल च्यानलमा देखेँ र मलाई पुरा खुसी लाग्यो।
यो ट्रेनिङ सेन्टर तपाईहरुले खोलिदिनु भएकोमा हामी त एकदमै खुसी छौँ, किनकि यस्तो चान्स हामीले खोज्दा खोज्दै हामीले यति दिनसम्म पाएको थिएनौँ।
राम फिजिकल ट्रेनिङ इन्स्टिच्युटको इनोग्रेसनमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर हाम्रो प्यारेन्ट्सहरूलाई धेरै धेरै स्वागत छ। आज हामीले आजको दिनलाई हामीले तोकेको थियौँ र हजुरहरू आइपुग्नु भएको छ है। र आजको जुन चाहिँ कार्यक्रम विषय लिएर चाहिँ के छ भनेदेखि आज चाहिँ हामीले खास गरेर हजुरहरूलाई, खास गरेर प्यारेन्ट्सहरूलाई पनि हामीले किन बोलाएको, नानीहरूलाई मात्रै किन नबोलाएको भन्दाखेरि चाहिँ प्यारेन्ट्सहरू पनि आउनु जरुरी थियो। आज कतिवटा प्यारेन्ट्सहरूसँग हामीले बातचित गर्नु पाएको छैनौँ, कतिजना प्यारेन्ट्सहरूसँग हाम्रो भेटघाट भएको छैन है। किनभनेदेखि यो हाम्रो प्यारेन्ट्स र हामी जो इन्स्ट्रक्टरहरूको बिचको कतिवटा कुराहरू छ, त्यो कुराहरू पनि हामीले साझा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दामा तपाईँहरूलाई पनि हामीले बोलाएको हो र हजुरहरूलाई धेरै धेरै हामी स्वागत गर्नेछौँ। र हामी सुरु गर्नुभन्दा पहिला हाम्रो पहिला कहिले पनि हामी सुरु गर्दाखेरि हामी दीप प्रज्वलन गरेर हामी सुरु गर्छौँ है। त्यस कारणले गर्दामा आजको हाम्रो भिआइपीहरू तपाईँहरू नै हुनुहुन्छ, प्यारेन्ट्सहरू नै हुनुहुन्छ, त्यस अतिथिहरू नै आज तपाईँहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दामा प्यारेन्ट्सबाट, हाम्रो नानीहरूबाट नै आज हामीले यहाँको सुरुवात गर्नेछौँ। र आज हामी प्यारेन्ट्सको सबभन्दा मैले यहाँ बुजुर्ग प्यारेन्ट्स म उहाँलाई देख्दैछु है। तपाईँ नै आएर आज यो दीप प्रज्वलन गरेर आजको सुरुवात गरिदियो भनेदेखि राम्रो हुनेछ। हजुर, जस्तो प्रकारले आज दीप जलेको छ त्यस्तै प्रकारले हाम्रो नानीहरूको फ्युचर पनि उज्यालो भएर जाओस् है, राम्रोसँगले भविष्य राम्रो सुध्रेर जाओस् भन्ने उद्देश्य लिएर नै यो आज हामीले यो हाम्रो जुन चाहिँ हजुरहरूले देख्नुहुँदै होला राम फिजिकल ट्रेनिङ इन्स्टिच्युट भनेर हामीले खोलेको छ। यो नानीहरूको लागि खोलिदिएको, हाम्रै नानीहरूको लागि, हाम्रो नानीहरूलाई गाइड गर्नुको लागि, हाम्रो नानीहरू कुछ बनिनु चाहन्छ उनीहरूको लागि एउटा प्लेटफर्म बनाइदिएको हामीले। र आजको सुरुवात हामीले यसरी गरिरहेको छौँ दीप प्रज्वलन गरेर है। र कार्यक्रम हामीले लामो गरेको छैनौँ, छोटो कार्यक्रम छ। छोटो कार्यक्रमको अवधिमा नै हामीले धेरै कुरो सिकेर जाने अनि धेरै कुरो हामीले साझा गर्ने आपसमा। र त्यस कारणले गर्दामा प्रोग्राम छोटो भए तापनि आजको महत्त्वपूर्ण यो कार्यक्रम हो। खास गरेर हाम्रो नानीहरूको लागि कार्यक्रम हो यो। हाम्रो नानीहरूलाई अगाडि कसरी बढाउनुपर्छ, हाम्रो नानीहरूको लागि के के कसो कस्तो हुनुपर्छ भन्ने कुरोहरू हो। र अब हामी दोस्रो कार्यक्रममा केक कटिङ गर्नेछौँ। र केक कटिङ गर्नुको लागि हामी नानीहरू दुईजना, हाम्रो छोरीहरू छ दुईजना, दुईजना छोरीहरूलाई यहाँ निम्ताउँछु म। उनीहरूको हातबाट नै यो केक कटिङ होस् भन्ने हामीले सोचेको छौँ। र
तिनजनाले एकैचोटि पक्रिनु त्यहाँदेखि काट्नु हो, एकैचोटि पक्रिनु त्यहाँदेखि काट्नु।
यता आएर
चक्कु एकैचोटि पक्रिनु,
एकै ठाउँबाट लु तिनैजनाले पक्ड।
लु गर न, पक्र।
आज केक कटिङ पनि हाम्रो भएको। राम्रो काम गर्दाखेरि मिठो मिठो खानुपर्छ अरे क्या, राम्रो चिज हुनुपर्छ अरे क्या मिठो। त्यही कारणले गर्दा आज हामीले केकबाट नै सुरु गऱ्यौँ। अब आउँछ नानी हो, नानीहरू मात्रै होइन, यहाँ हामी पनि, हामी के अरे त्यो इन्स्ट्रक्टर पनि सामेल छ, प्यारेन्ट्स पनि सामेल छ, अनि नानीहरू पनि सामेल छ। कुरा आउँछ डिसिप्लिनको है, रुल्स एन्ड रेगुलेसन। हरेक चिजको रुल्स एन्ड रेगुलेसनलाई हामीले फलो गर्नु सक्यौँ भनेदेखि हामी कहीँ पनि सक्सेस हुन सक्छौँ। अनि रुल्स एन्ड रेगुलेसनलाई हामीले फलो गर्नु सकेन भने हामी कहीँ पनि जाउँ, हामी फेल हुन्छौँ। एउटा नानी घरबाट जब बाहिर निस्किन्छ त त्यो नानीले आफ्नो संस्कारलाई बोकेर निस्किनुपर्छ, यानि कि डिसिप्लिन। डिसिप्लिन छैन त केही पनि छैन। घरदेखि जब बाहिर निस्किन्छ त्यो नानी त उसँग कोही पनि आफ्नो मान्छे हुँदैन, सम्झिनु कि घरबाट अब फौजमा गयो तिमीहरू या कहीँ नोकरी गर्नु गयो, कहीँ नोकरी लाग्यो, अब त्यहाँनिर तिमीहरूको कोही न छरछिमेकी हुन्छ, न त्यहाँ कोही आफ्नो मान्छे हुन्छ, न आमा बाउ हुन्छ, कोही पनि हुँदैन। तिमीहरूसँग हुन्छ त केवल संस्कार, डिसिप्लिन, त्यो मात्रै हुन्छ। त्यसले मात्रै तिमीहरूलाई नोकरी गराउन सक्छ, नोकरी गराउँछ। तिमीहरूले त्यो डिसिप्लिनले मात्रै तिमीहरूले देश विदेश परदेश जहाँ पनि जानु सक्छ, अरू त्यो देश परदेशहरू खाएर आउनु सक्छ। यदि डिसिप्लिन छैन भनेदेखि घरमा पनि बाउले निकालिदिन्छ, याद राख्नु। जो नानीको डिसिप्लिन घरमा पनि छैन भनेदेखि बाउले पनि कराउनु सुरु गर्छ, आमाले पनि कराउनु सुरु गर्छ, डेलीको याङ याङ सुन्नुपर्छ। त्यो चाहिँ बुझ्नु, आफूले आफूलाई बुझ्नु कि मेरो डिसिप्लिन ठिक छैन, त्यो कारणले गर्दा हाम्रो प्यारेन्ट्सहरूले हामीलाई कराउँदैछ। डेली मलाई मात्रै किन भन्छ, भाइ पनि छ त, मेरो बहिनी पनि छ त, दिदी पनि छ त, उनीहरूलाई किन भन्दैन, मलाई मात्रै किन भन्छ भन्ने कुरो महसुस गरेको हुनुपर्छ। अनि आफूले आफूलाई प्रश्न गर्नुपर्छ कि डेली मलाई मात्रै किन कराउँछ भन्दाखेरि यसको मतलब यो हो कि मेरोमा सेल्फ डिसिप्लिन छैन। त म रुल्स एन्ड रेगुलेसनको कुरा गर्दाखेरि आजदेखिको हाम्रो इन्स्टिट्युटमा जति पनि क्याडरहरू छ उनीहरूलाई आजदेखिको हामी फरमान दिन्छौँ, यहाँबाट जारी गरिदिन्छु कि अर्डर दिन्छु कि आजदेखिको तिमीहरूलाई यहाँको डिसिप्लिन, हामीले जो दिएको डिसिप्लिन छ त्यो डिसिप्लिन तिमीहरूलाई आजदेखिको लागू हुन्छ। जस्तै बिहान उठ्नुदेखिको लिएर बेलुका सुत्नुसम्मको डिसिप्लिन हुन्छ मान्छेको, त्यो हाम्रो प्यारेन्ट्सहरूले पनि बुझिदिनुहोस्। हाम्रो नानीहरू दिउँसो आउँछ, हामी ट्रेनिङ गराउँछौँ, पठाउँछौँ, त्यहाँदेखिको त्यसको बादमा घरमा जान्छ, घरमा गएपछि प्यारेन्ट्सको हातमा हुन्छ नानीहरू, प्यारेन्ट्ससँग हुन्छ। त प्यारेन्ट्सहरूले पनि यो बुझ्नुपर्ने कुरो हो। बिहान 4 बजी उठेर आफ्नो मुख हात सिधा धोएर त्यसको बादमा घरमा कसैको घरमा मन्दिर होला, कसैको घरमा छोसाम होला, कोही पनि केही पनि होला, मन्दिरमा सरी दियो बत्ती बालिसकेपछि आफ्नो आमा बाउको खुट्टा ढोक गर्ने हो पहिला कुरा। यो मलाई तिमीहरूले फोटो खिचेर भिडियो बनाएर देखाउनुपर्छ। त्यसको बादमा सिधा तिमीहरू ग्राउन्डमा आउँछौ, 5 बजी भन्दा 5 मिनट लेट हामीलाई एक्सेप्ट छैन, 5 मिनट लेट पनि हामी एक्सेप्ट छैन, 5 मिनट बिफोर तिमीहरू पुगेको त्यो एक्सेप्ट छ। तिमीहरूलाई 5 मिनटभन्दा पहिला पनि बोलाउँदिनँ हामी, 5 मिनट पछाडिको पनि हामी एक्सेप्ट गर्दिनँ। 5 मिनट पहिला तिमीहरू ग्राउन्डमा पुग्न सक्छौ। त्यसको बाद तिमीहरू हामीसँग 2 घन्टा ट्रेनिङ गर्छौ। ट्रेनिङ जो जो छ हामी हर ट्रेनिङको बारेमा हामी पहिल्यै तिमीहरूलाई सेड्युलहरू हामी बताइदिएको हुन्छौँ कि भोलि कहाँ जाने, पर्सि कहाँ जाने, के गर्ने, कुन कुन एक्सर्साइजहरू छ र कुन कुन बार के केहरू छ भन्ने कुरोहरू हामी तिमीहरूलाई पहिल्यै हामी रुटिन जस्तो दिइसकेको हुन्छ हामी। त्यसको बादमा 9 बजे सरी 7 बजे सकेपछि घरमा जान्छौ। घरमा गएर तिमीहरूले ब्रेकफास्टहरू गर्छौ। ब्रेकफास्ट गरिसकेपछि तिमीहरूको दिनचर्या के छ, अहिले लकडाउन चलिरहेको छ, स्कुल लागेको छैन, घरको साफसफाइ हुन्छ, हाइजिन एन्ड सेनिटाइजेसन, ठिक छ। यहाँ त भर्खर सुरु भएको, त्यो पनि प्रधानमन्त्रीले भनेर। आर्मीमा त उहिलेदेखिको पुरा नेसनल हाइवे बढालिदिन्छ आर्मीले, डेली बढाल्छ। घरमा आउँदाखेरि हेर्नु गाउँको डल्लै अँगनहरू बढालेको देखेको छ तिमीहरूले? को कोले फिल गरेको छ, को कोले देखेको छ भन्नु त? आर्मी छुट्टी आउँदाखेरि को कोले देखेको छ? देखेको छैन। किन गर्यो त्यो? पागल हो? पागल हो होइन, तर पागल भन्छ हामीलाई। म खुदै हो, झन्डै झन्डै आधा गाउँमा बढाल्ने मान्छे। एक दिन मेरै बुहारीले भन्छ, आसेङ तपाईँको आर्मीमा त झाडु मात्रै मार्नु सिकाउँछ क्या हो? आज चाहिँ फेरि किन त टाई लगाएर सुट लगाएको मान्छेहरू झाडु मारिरहेछ? त्यो आउँछ पर्सनल हाइजिन एन्ड सेनिटाइजेसनमा। गाउँ पनि हाइजेनिक हुनुपर्छ, घर पनि हाइजेनिक हुनुपर्छ, अनि स्वयं पनि हाइजेनिक हुनुपर्छ। यहाँबाट जानुको बादमा थाहा भयो, ट्रेनिङको बादमा घरमा गएर चारैतिर अहिले बर्खाको सिजन छ, घर के अरे झाडीले छोपिसक्यो होला, तर तिमीहरू एक दिन पनि कुलेसम्म गएर हेरेको छैन, मलाई थाहा छ, एक दिन पनि हेरेको छैन। को कोले हेरेको छ? लु हात खडा गर केटाहरू, कसैले हेरेको छ? कसैले पनि हेरेको छैन। किन? बाउ छ नि घरमा, होइन? बाउ छ, आमा छँदैछ, छाना कुहे पनि कुहोस् न, बाउले फेरि हाल्छ।
तर त्यो पत्ताले डेली छोप्दाखेरि बर्खाभरि पत्ताको के अरे भन्छ के अरे त्यो बर्सातको पानीले भेट्दा त्यो के अरे झाडीहरूले छोप्दाखेरि छाना कुन्छ भनेर थाहा छ तिमीहरूलाई? थाहा छैन। त्योहरू साङसिङ पार्नु पर्यो। अब मैले तिमीहरूलाई काम लगाएको होइन, मैले त हाम्रो घरमा आएर फाँड भनेको छुइनँ, तिमीहरूकै घरको वरिपरि सफा गर भनेको छु। तर त्यसले के हुन्छ, त्यसले चाहिँ के फाइदा छ भन्ने कुरो तिमीहरूको मनमा आउँदै होला फेरि, होइन? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूलाई टाइमिङ म्यानेजमेन्ट सिकाउँछ, टाइम म्यानेजमेन्ट सिकाउँछ। आज कतिजना ढिलो आयो? अब मैले सोधेँ भने केही न केही बहाना त पक्का लगाउँछ कि सर पानी परिरहेको थियो, सर हामीले गाडी पाइनँ, जाममा फसेको थियो। होइन, म पनि जाममा फसिन सक्थेँ, यो पानीले म पनि भिज्नु सक्थेँ, तर मलाई थाहा थियो कि आज हामीले ओपनिङ सेरेमनी गर्नुपर्छ र बिहानखेरि 8 बजीभन्दा पहिला म घरबाट निस्किनुपर्छ, किनभने मेरो अगाडि त्योभन्दा अगाडिको काम पनि छ भनेर मलाई थाहा थियो नि त। त्यो भएर म बिहानै निस्केँ। त्यस्तै प्रकारले तिमीहरूलाई पनि थाहा थियो, 10 बजी भनेको छ, ए 11 बजी भनेको छ भनेर 11 बजी चाहिँ घरबाट निस्किने टाइम होइन, 11 बजी चाहिँ यहाँ पुग्ने टाइम। यो सधैँभरिको लागि याद राख्नु, तिमीहरूलाई काम आउनेछ, धेरै काम आउनेछ यो टाइमिङलाई। जसले टाइमको पङ्क्चुअल गर्छ त्यो मान्छे कहिले पनि मार खाँदैन, अनि सबभन्दा पहिला उसको किस्मतमा लेखेको छ भनेदेखि उसले नै पाउँछ। तर ढिलो जाने मान्छेले किस्मतमा छ भनेर हुँदैन। मेरो त किस्मतमा छ भनेर डोकोमा दुध दुहुँदाखेरि अडिन्छ? अडिँदैन नि त। त्यस कारणले गर्दामा यो सब चिजहरू रुटिनहरू तिमीहरूलाई हामी दिनेछौँ, घरमा के के गर्ने, कसो कस्तो गर्ने। अनि बेलुका इभिनिङ टाइममा 3 बजे या 4 बजे जस्तो जस्तो विन्टरको सिजनहरू हुन्छ या समर सिजन छ, त्यो टाइममा तिमीहरूले आफ्नो टाइमिङलाई याद राखेर घरमा आफ्नो इन्डिभिजुअल प्र्याक्टिस गर्ने, रनिङ जाने। रनिङ हामी तिमीहरूलाई सिकाएको हुन्छौँ, कतिको स्पिड हुनुपर्छ र के टाइमिङ हुनुपर्छ भनेर तिमीहरूलाई हामीले बताइसकेको हुन्छौँ। त्यो टाइमिङ तिमीहरूले आफूले पनि नोट गर्न सक्छ बेलुकाको टाइममा। त्यसको बादमा सबभन्दा ठुलो परेसानी के भएको छ अहिले भन्दाखेरि चाहिँ मोबाइल। अरे गेमै खेल्छ भने त फुटबल ग्राउन्ड छ त, गाउँ ग्राउन्डमा गएर खेल नि त, त्यस्तो तिमीहरूकोमा हातमा तागत छ, तिमीहरूकोमा त्यस्तो उयो छ भनेदेखि ग्राउन्डमा गएर खेल नि त, कसले मना गरेको छ? यहाँ के अरे के भन्छ मन्टुबी ग्राउन्डमा फुटबल खेल्दाखेरि तिमीहरूलाई या तिमीहरू जाँदाखेरि कसैले भन्छ कि किन आएको तिमीहरू भनेर भन्छ? भन्दैन नि। आफ्नो आफ्नो गाउँमा जो ग्राउन्ड छ त्यहाँ कसैले किन खेलेको तिमीहरू भनेर भन्छ? भन्दैन। तर मोबाइलमा तिमीहरू टाँसिएर बस्छौ। त्यो मोबाइलको गेमले न त तिमीहरूले मेडल पाउँछौ, न तिमीहरूको नाम हुन्छ, केही पनि हुँदैन। यदि नाम कमाउनु हो भनेदेखि ग्राउन्डमा कुदेको हुनुपर्छ, एक एक दिन मेहनत गरेको हुनुपर्छ। त्यो मेहनतले मात्रै आफ्नो लाइफमा रङ ल्याउँछ, नत्र भनेदेखि कसैले पनि घरमा आएर हिँड भाइ तँलाई म आर्मीमा भर्ती गरिदिन्छु भनेर कसले पनि भन्दैन। त्यसको लागि आफै हिँडेको हुनुपर्छ, आफै कुदेको हुनुपर्छ। हामी त एउटा माध्यम मात्रै हो, हामी त तिमीहरूलाई ट्यालेन्ट सिकाउँछौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर। एज एउटा हामी प्यारेन्ट्स तिमीहरूको साथसाथमा गएको हुन्छौँ। अघि सरले भनिहाले हामी 200% दिन्छु भनेर, त्यो 200%को मतलब के हो तिमीहरूले आफै बुझ्नु। यदि तिमीहरू भर्ती हुँदैछ र तिमीहरूलाई म बोल्दाखेरि यदि तिमीहरू भर्ती हुन्छ भनेदेखि म एकजना मान्छेलाई 1000 पल्ट स्लोट मारिदिन्छु, दिनभरि त्यसको घरमा पानी भरिदिन्छु म, तर तिमीहरू भर्ती भएको हुनुपर्छ। त्यो चाहिँ हाम्रो 200% हो। तर त्यसको लागि तिमीहरूले पनि कोसिस गरेको हुनु पर्यो। घरमा बसेर मोबाइलमा फुटबल, मोबाइलमा गेम खेलेर हुँदैन। दिउँसो कसैले पनि मोबाइलमा गेम नखेल्नु, म मोबाइल नचलाऊ भन्दिनँ म, जमाना हो, समय हो, समयअनुसार अपडेट त हुनैपर्छ। साइन्स एन्ड टेक्नोलोजीसँग हामी जोडिनै पर्छ। म त यो पनि भन्छु कि हाम्रो प्यारेन्ट्सहरू पनि जोडिनुहोस्, यो नसम्झिनुहोस् है मलाई त ट्याकट्याके फोन भए भइहाल्छ नभन्नुहोस्। तपाईँहरूले तपाईँहरूको हातमा महँगो फोन हुनुपर्छ, किनभने समय हो, समयले मागेको माग हो यो, तपाईँहरूलाई चाहिन्छ यो कुरो, यो कुरोको जरुरत छ। अहिले जहाँ पनि हेर्नुहोस् त, कहीँबाट फोन गर्छ, अब घरमा बुढी आमा छ अरे, मलाई फोटो चाहियो सिलगढीमा, मैले फोटो बिर्सेर आएँ या मैले के अरे भोटर कार्ड बिर्सेर आएँ, अब घरमा बुढी आमा छ, बुढी आमाकोमा मेरो ट्याकट्याके फोन छ, मैले बुढी आमालाई वाट्सएप गर्दैन, त्यो फोन फोटो खिचेर भन्न सक्छु म? सक्दिनँ नि त। आफ्नो बुढी आमालाई पनि जोड्ने हो त्यो साइन्स एन्ड टेक्नोलोजीसँग जोड्नुपर्छ, तर त्यसको सदुपयोग हुनुपर्छ, त्यसको दुरुपयोग हुनु हुँदैन। यो भयो बेलुकासम्मको तिमीहरूको कार्यक्रम। तिमीहरू रनिङ गर्नु जान्छौ 4 बजी 3 बजी जति पनि जान्छौ, त्यतिखेरको आफूले आफूलाई थकाउनु, कहिले पनि रेस्ट नदिनु। यो शरीरलाई फौजमा एउटा उखान छ, जति रगड्यो शरीरलाई त्यति मजबुत हुन्छ, ठिक छ? तिमीहरूले नसम्झ्यो क्या कमजोर हुन्छ होला, ए मेरो नानी डेली कुद्छ विक भइसक्यो, त्यस्तो बात कहिले पनि नगर्नु। नानीलाई विक चाहिँ तब हुन्छ त्यो नानी जब ओछ्यानमा बसेर भिडियो गेम खेल्छ। साँझको टाइममा सुत्ने टाइमिङ हुन्छ। एउटा नानीले 20-25 वर्षको केटाले या 18-19 वर्षको केटाले 8 घन्टा निन सुतेको हुनुपर्छ। 8 घन्टाको निन पुरा सुतेको हुनुपर्छ। यदि 8 घन्टाको निन सुत्दैन भनेदेखि भोलि त्यो केटाले सिर्फ हाई मात्रै काट्छ, कसैले केही भनेको बुझ्दैन, त्यसलाई थाहा पनि हुँदैन मलाई के काम हराइराखेर गएको थियो भनेर। आँखा हेऱ्यो निदाउरे न निदाउरे नानीको, किन भन्दा त्यो त 2 बजी 3 बजीसम्म त त्यो त भिडियो गेम खेलिबस्छ, या 2 बजी 3 बजीसम्म त साथीभाइसँग च्याटिङ गरिबस्छ। त उसको आँखा कसरी खुल्ला होला फेरि बिहानखेरि? ऊ त फेरि उल्टा के अरे दिउँसोको समयमा सुत्छ ऊ त। त्यस कारणले गर्दामा आफ्नो नानीहरूलाई जगाउनुको लागि भने तपाईँहरूले पनि मोनिटरिङ गरेको हुनुपर्छ। प्यारेन्ट्सहरूले नानीहरूलाई छुट नदिनुहोस्। हरेक आमा बाउको मायामा, हरेक आमा बाउको इमोसनमा नानीहरू खेल्ने कोसिस गर्छ। यो आज तपाईँहरूको नानीहरूको अगाडि, प्यारेन्ट्सहरूको अगाडि नै भन्दैछु म। हामीले सोच्छौँ ए हामीले खेल्नु पाइनँ, होस् न हाम्रो नानीले खेलोस् गरोस्, तर त्यसको सही उपयोग गऱ्यो भनेदेखि आज भयङ्कर राम्रो राम्रो चिजहरू छ मोबाइलमा पनि। हामी अनलाइन क्लासहरू गर्नु पाइरहेका छौँ, जुममा हामी मिटिङ गर्नु पाइरहेको छौँ, त्यस्तै थुप्रै एपहरू छ जसमा कि हामी वर्ल्डसँग जोडिन सक्छौँ। त्यो चिजहरू छ, त्यसमा कतै नराम्रो छैन। तर त्यसलाई नै जुममै मिटिङमा लु जुममै गऱ्यो भने साथीभाइहरूसँग हामी 3 घन्टा 4 घन्टा 5 घन्टासम्म बस्छौँ भनेदेखि त्यो चाहिँ फेरि राम्रो चिज होइन। त्यस कारणले गर्दामा बेलुका खाना खाएपछि 8 बजेको आसपासमा या 9 बजे नानीहरूको फोन स्विच अफ हुनुपर्छ। हामी चेक गर्छौँ फोन गरेर। हामी कसैलाई पनि कुनै पनि दिन कुनै पनि समयमा बेलुकाको समयमा हामी कल गर्न सक्छौँ, त फोन स्विच अफ आउनुपर्छ, तब मात्रै खुसी हुन्छ। रिङ लाग्यो भनेदेखि भोलि त्यसको बर्बाद हुन्छ। भोलि बिहान ग्राउन्डमा हेर्नु त्यसलाई एक्स्ट्रा के अरे एक्सर्साइज हुन्छ उसको। हामी गर्दैनौँ, कुट्दैन पिट्दैन नि, के पनि गर्दैन नि, हाम्रोमा छ नि त तरिका। एक्स्ट्रा एक्सर्साइज गराउँछ हामी 3 घन्टा चाहिँ गर एक्सर्साइज, हामी पनि खट्छु, बसिदिन्छु नि 3 घन्टा, के पनि छैन। बेलुका 9 बजी भएपछि सबैको फोन स्विच अफ हुनुपर्छ। त्यो चाहिँ किन भनेको भन्दाखेरि तिमीहरूलाई मैले अघि भनिहालेँ, 8 घन्टाको निन तिमीहरूको एजको मान्छेहरूले, तिमीहरूको एजको केटाहरूले, तिमीहरूको एजको केटीहरूले सुतेको हुनुपर्छ। अहिले हेर्नु, म एउटा रिपोर्टर पनि हो, तिमीहरूलाई त कतिजनालाई थाहा छ म रिपोर्टर हो भनेर? डाउन। मैले रिपोर्ट राख्दाखेरि 75% पर्सेन्टेजको हिसाबले भन्दैछु म, 75% 18देखि लिएर 25 वर्षको केटाहरूलाई टिबीको बिमार छ। मान्छ? को कसले मान्छ? तिमीहरूकै एजको केटाहरूलाई टिबीको बिमार छ। किन? खुवाइ टाइममा छैन, सुताइ टाइममा छैन, खुवाइ राम्रो छैन। राम्रो छैन भन्नु मतलब घरमा खाना राम्रो खानु दिँदैन भनेको होइन। त्यो क्या त अर्को एप हुन्छ नि तिमीहरूको, अर्को एप छ तिमीहरूकोमा, त्यो एपको त म नाम पनि लिन चाहदिनँ, मैले त अहिलेसम्म गरेको पनि छैन, देखेको पनि छुइनँ मैले। त्यो एपहरू छ भनेदेखि त्यसले पनि डरलाग्दो हानि गरेर आएको छ मान्छेलाई, खास गरेर युथहरूलाई ज्यादा त्यसको टार्गेट बनाइरहेको छ। त तिमीहरूको एजको केटाहरू ज्यादा जस्तो अहिले टिबी केस छ। किन? पहिला त हामीले देख्थ्यौँ कि अब धेरै अब 30-35 वर्ष पुगेको कतिजना अब त्यो बिमारी कमजोरी पहिल्यैदेखिको त्यस्तो मान्छेहरू हामी देख्थ्यौँ कि यो टिबी केसहरू भएको होइन। तर अहिले यहाँ माथि जानु सिबी सेनेटोरियममा सब तिमीहरूको एजको केटाहरू छ। के भयो भाइ? यस्तो यस्तो भयो नि। उसको ब्याकग्राउन्ड हिस्ट्री सोधेँ कि के कारणले भयो भन्दाखेरि उसको अनिदो सबभन्दा ठुलो कारण थियो। अनिदोको कारणले गर्दामा घरमा जस्तै खाऊ, जति मर्जी डाइट गर, तिमीहरू जो मर्जी गर, तर त्यो मान्छे कन्टिन्युसली यदि ऊ टाइममा सुत्दैन भनेदेखि उसलाई फेरि टिबीको बिमारले पनि ठक्कै पक्रिहाल्छ। त्यहाँदेखि जिन्दगीभरि बस्दै रहनु खोक्दै। यो चिजहरू पनि छ। र मैले बिहानदेखि लिएर बेलुकासम्मको तिमीहरूको दिनचर्या रुटिनहरू मैले बताइदिएँ। अब यसमा अमल गर्नुपर्छ तिमीहरूले। म यो भन्दिनँ अमल गर्नु नगर्नु तिमीहरूको जिम्मेवारी भन्दिनँ, हाम्रो जिम्मेवारी हो। अमल गर्दैन त्यसलाई जबरजस्ती गराउँछ हामी अमल। किन भन्दाखेरि प्यारेन्ट्स हामीसँग छ, प्यारेन्ट्स हामीसँग साथमा छ। प्यारेन्ट्सहरूको हाम्रो अलग्गै ग्रुप हुन्छ, वाट्सएप ग्रुप। प्यारेन्ट्सहरूसँग हाम्रो डेलीको बात हुन्छ, तिमीहरूको फिडब्याक लिन्छौँ हामी घरबाट। त तिमीहरूको फ्युचरको लागि हो ब्राइट। यदि तिमीहरूले फ्युचर चाहिन्छ भनेदेखि तिमीहरू अलिकति हाम्रो गाइडमा हिँड, अलिकति प्यारेन्ट्सको गाइडमा हिँड। एक कदम तिमीहरू हिँडेर देखाइदेऊ, दुई कदम हामी तिमीहरूको लागि हिँडेर देखाइदिन्छु। कोसिस दुई पक्षबाट हुनुपर्छ। ताली दुइटै हातले मात्रै बज्छ, एउटा हातले कहिले पनि बज्दैन, त्यो सबैलाई थाहै छ। र अब हाम्रो फिजिकल ट्रेनिङ इन्स्टिच्युटमा जुन चाहिँ यो राम फिजिकल ट्रेनिङ इन्स्टिच्युटमा तिमीहरू आजदेखिको जोइन मतलब सुरु भइसकेको छ। तिमीहरूको ट्रेनिङ सेसन आजदेखिको सुरु हो, स्टार्ट हो तिमीहरूको। हामीले आज तिमीहरूलाई बोलायौँ त आजदेखि नै सुरु हो तिमीहरूको, किनभने हरेक चिज तिमीहरूलाई आजदेखि लागु हुन्छ। हामी कहिले पनि तिमीहरूलाई फोन गर्न सक्छौँ, कहिले पनि हामी तिमीहरूलाई केही पनि सोध्न सक्छौँ, कहिले पनि तिमीहरूको घरमा आएर हामी चेक गर्न सक्छौँ। अच्छा, एउटा कुरा त मैले अझै बिर्सेछु। हामी यो ट्रेनिङको दौरानमा कहिले पनि कसैको घरमा पनि आउन सक्छौँ हामी। किन भन्दाखेरि उसको लिभिङ स्ट्यान्डर्ड के छ, मतलब उसलाई भयङ्कर दामी घर हुनुपर्छ भनेको होइन मैले, उसको लग्जरी बिल्डिङ हुनुपर्छ भनेको होइन मैले। झोपडीमै बसोस् तर त्यो भित्रको रखरखाउ कस्तो छ, आफ्नो पर्सनल रखरखाउ कस्तो छ। केटाहरूले जता पाए त्यतै लुगा फ्याँकिरहेको हुन्छ होइन, गनाउने मच्चाहरू भित्रै लगेर फ्याँकिरहेको हुन्छ, हो कि होइन? यस्तो हुन्छ कि हुँदैन? यस्तो हुन्छ नि त। त हामी त्यो चेक गर्नुको लागि आउँदैछु। तिमीहरूको जो लुगा छ, लुगाको राख्ने डिसिप्लिन के छ। किन मैले यो किन भन्दैछु भने तिमीहरू आर्मीमा जान चाहँदैछौ, आर्मीमा यो चिजको चाहिँ इन्सपेक्सन हुन्छ हर 3 महिना बादमा, ठिक छ। बक्साको डिसिप्लिन, राख्ने डिसिप्लिन, बाहिर घरमा तिमीहरूले फुलहरू के के लगाएको छौ, कस्तो कस्तो लगाएको छौ, त्योहरू डिसिप्लिनहरू आउँछ। अच्छा, फुल लगाउनाले के हुन्छ? कोही एकजनाले उठेर भन त लु, घरमा फुल लगाउँदाखेरि के हुन्छ? ल उठ एकजना, कोही पनि, गर्ल्सबाट, बोइजबाट, घरमा फुल लगाउनाले के हुन्छ? लगाउँछ होइन घरमा सबले फुल लगाएको होला नि होइन? बाबा आमाले बिहान बिहान बेलुका त गोड्दै गरेको हुन्छ, पानी पनि हाल्दै गरेको हुन्छ आमाले भ्याइ नभए के हुन्छ? अरे सिम्पल कुरा नि, फुल लगाउँदाखेरि चाहिँ के हुन्छ घरमा भन्दाखेरि आफ्नोमा प्रसन्नता क्या त, खुसी आउँछ, खुसी आउँछ। अनि केटाहरूले फुल लगाउँदाखेरि एउटा उखान पनि छ है, सुनिरहेको केटा हो, कान ठाडो गरेर सुन। जो केटाले घरमा फुल लगाउँछ नि त्यसले चाहिँ सबभन्दा राम्री बुढी पाउँछ अरे। हो, यो चाहिँ अब अनुभव गर्ने मान्छेहरूले भनेको कुरो हो। केटाहरूले फुल लगाउँदा साँच्चै नै घरमा जो केटाले फुल स्याहार्छ नि त्यसको सबसे खुबसुरत बेडी के अरे बिबी हुन्छ अरे क्या, बुढी हुन्छ अरे, सबसे राम्री बुढी हुन्छ त्यो गाउँमा, सबभन्दा राम्री बुहारी अब त्यो केटाले पाउँछ। किन भन्दाखेरि उसले सानैदेखि फुल स्याहार्थ्यो अरे क्या। यो पनि छ है केटा प्लस पोइन्ट। सुन्दैछ यो पछाडि के खेल्दैछ? सुन्दैछ मैले के भने, के भन्यो भन त मैले? त्यो चाहिँ पक्का थाहा छ, त्योभन्दा पहिलाको थाहा भएन उसलाई है, त्योभन्दा पहिलाको थाहा भएन। घरमा फुलबारी लगाउँदाखेरि फुलहरू मजाले स्याहार्छ नि जो केटाले, अब सिजनरी फुल भयो या त्यस्तो प्लान्टहरू के केहरू स्याहार्छ नि, त्यसले चाहिँ राम्री बुढी पाउँछ अरे भनेको मैले। हो, आफूले सोचेको जस्तै घरमा बुहारी ल्याउनु पाउँछ अरे, आमा बाउले पनि मन पराउँछ अरे। हो, फुलहरू लगाउँदाखेरि चाहिँ त्यस्ता खालको हुन्छ अरे आफ्नो होला नि त, अब के होला नि त भन्छ नि, तुम चाहो तो कायनात तुम्हारे साथ है भन्छ नि, भन्छ कि भन्दैन? डायलग सुनेको छ तिमीहरूले यो? तुम चाहो तो कायनात तुम्हारे साथ है। यदि तिमीले चाह्यो भनेदेखि आज तिमीले डेली फुल हाल्छौ अरे, राम्रो राम्रो फुलहरू रोप्छ अरे, त्यस्तै बुहारी आउँछ अरे क्या घरमा पनि। किनभने त्यो चाहिँ कायनात जोडिएको हो नि त तिमीसँग, तिम्रो लागि कायनातले काम गरिदिन्छ, पुरा ब्रह्माण्ड नै तिम्रो लागि पछाडि लागिहाल्छ अरे कि यसले काम गर्दैछ। हामीले भन्छ नि, हे भगवान् मलाई यस्तो दियो, म यस्तो हुँदैछु, म पास होस् भनेर भन्छ नि। एक्जामको दिन हे भगवान् भनेर हुन्छ र?
हुन्छ? हुँदैन। त्यो मान्छेले पहिल्यैदेखिको घरमा मैले अघि भने नि 4 बजी उठेर के अरे मन्दिरमा बत्ती बाल्नु, लासेमा बत्ती बाल्नु भनेर मैले अघि भने नि, यही कुरो त्यो फेल हुन्छ होला भन्ने डरले चाहिँ हे भगवान् भन्यो, बाँकी दिनमा बिर्सियो। त कायनात कहाँबाट जोडिन्छ? जोडिँदैन नि। कायनात जोड्नु भनेदेखि चाहिँ आफूले पहिलादेखि गरेको हुनुपर्छ। ओके, यो भयो तिमीहरूको रुल्स एन्ड रेगुलेसनको मैले कुरा गरेँ है। र यसमा आजदेखिको हामी प्यारेन्ट्स पनि लाग्नेछौँ अनि हामी पनि इन्स्ट्रक्टरहरू पनि लाग्नेछौँ तिमीहरूको पछाडि। तिमीहरूलाई सुधार्नु छ, तिमीहरूलाई तिखार्नु छ। अब तिमीहरू त्यो के साँचामा पस्नुको लागि रेडी हो। अब तिमीहरू हिजो अस्तिसम्म कोही कस्तो थियो होला, कोही कस्तो थियो होला, कोही कस्तो थियो होला। अब हामी एउटै साँचामा हालेर तिमीहरूलाई निकाल्नेछौँ। जब म्यानुफ्याक्चरिङ भएर जब निस्किन्छ नि, त्यति बेला तिमीहरू इन्डियन आर्मी सोल्जर भएर निस्किन्छ। र यो समय, यो पल ज्यादा टाढो छैन, तिमीहरूलाई यो भनिदिन्छु। 6, 7, 8 महिनाभित्रमा नै तिमीहरू इन्डियन आर्मीमा जानुको लागि रेडी हुन्छौ अनि इन्डियन आर्मीमा गइसकेको हुन्छ तिमीहरू। अब 6-7 महिना त कति महिना नि होइन, तिमीहरूलाई 6, 7, 8 वर्ष त भनेको छैन मैले। 6-7 महिनाभित्रमै यहाँबाट कतिजना केटाहरू यहाँ हाम्रो के अरे हुन्छ गर्ल्सहरू पनि बसिरहेको छ, यिनीहरू गइसकेको हुन्छ। ज्यादा टाढो छैन। 6-7 महिना भनेको तिमीहरूले त्यस्तो 6-7 महिना त कति निकाल्दै निकाल्थ्यौ। अब 6-7 महिना चाहिँ तिमीहरूले मेहनत गर। जो 17+ छ तिनीहरू त सम्झ कि अब 2-3 महिनाभित्रमा केही हुनेवाला छ भनेर, ठिक छ? बुझ्यो? आवाज निस्किँदैन तिमीहरू। मलाई त आवाज चाहिन्छ, म त अलिक जोसिलो टाइपको मान्छे छु कि, मलाई चाहिँ आवाज चाहिन्छ। बुझ्यो होला है केटाहरू? केटाहरूले बुझ्दैन है खास गरेर, बुझ्यो होइन? ओके, बुझ्यो भने कतिको बुझेछ अब तिमीहरूको परीक्षा लिन्छु म। जति पनि हाम्रो क्याडरहरू छ सबै यता आउनु त यता। अच्छा, आजदेखि तिमीहरूको प्यारेन्ट्सहरू यहाँ छ है, बिचमा म इन्स्ट्रक्टर छु र त्यसको पश्चात तिमीहरू छ। आज प्यारेन्ट्सहरूको अगाडि तिमीहरूले कसम खानुपर्छ कि हामी 6 महिनाभित्रमा यो ट्रेनिङलाई सक्सेस गरेर देखाउँछु। अनि जो पनि यो ट्रेनिङ इन्स्टिच्युटबाट जति पनि हामीलाई हुकुम या दिशा निर्देश दिएको छ त्यो हामी पुरा पालन गर्छौँ भनेर तिमीहरूले एक साथमा भन्नुपर्छ, ठिक छ? सिरियसली। ओके, सबैले भन, म आजदेखि ट्रेनिङको एक हिस्सा हुँ। आजदेखि ट्रेनिङमा हामीलाई जे पनि गराउँछ राम ट्रेनिङ फिजिकल इन्स्टिच्युटको आदेश अनुसार नै हामी गर्नेछौँ। हामीले आफ्नो मातापिताको हुकुमलाई पालन गर्नेछौँ। डाउन, ठिक छ? आज तिमीहरूको प्यारेन्ट्सहरूको अगाडि तिमीहरूले कसम खाएको छौ, ठिक छ? अघि मैले भनिहालेँ, तिमीहरू एक कदम हिँड, हामी दुई कदम हिँडेर देखाउँछु। तिमीहरूले 100% गरेर देऊ, हामी तिमीहरूलाई 200% गरेर देखाउँछु भनेर हामीले तिमीहरूको अगाडि बाचा गरेको छु, अरू तिमीहरूको प्यारेन्ट्सको अगाडि हामीले बाचा गरेको छु। अब त्यो बाचा पुरा गर्नु नगर्नु तिमीहरूको हातमा छ। तिमीहरूले कतिको यसमा ध्यान दिन्छ, कतिको तिमीहरूले यसलाई सिरियसली लिन्छ। मैले अघि भनिहालेँ, अब आउनेवाला 6-7 महिनाभित्रमा यहाँबाट कतिजनाले युनिफर्म लगाइसकेको हुन्छ इन्डियन आर्मीको, कतिजनाले जो 17+ छ उनीहरूलाई म भन्दैछु, जो 17+ 17देखिको मुनि छ उनीहरूको टाइम छ। त जो 17 अनि कतिजनालाई मैले भनेको छु तिमीहरूले इन्डियन आर्मी अफिसरमा ट्राई गर्नु भनेर भनेको छु। कस कसलाई भनेको थिएँ मैले? हात एकदम हातमाथि। अर्को कसलाई भनेको थिएँ? 3जनालाई। ओके, तिमीहरूले एक्स्ट्रा घरमा पढाइ गर्नुपर्छ, बुझ्यो? त्यसको लागि हामी तिमीहरूलाई गाइड गर्छौँ हो। अनि आज तिमीहरूले प्यारेन्ट्सहरूको अगाडि, हामी टिचरहरूको अगाडि नै तिमीहरूले कसम खाएको छौ। अब यो कसम पुरा गरेनौ भनेदेखि तिमीहरूलाई आफै पिर्छ, ठिक छ? ल अब बस तिमीहरू यहाँ, त्यहाँदेखिको अगाडिको कार्यक्रम हामी बताउनेछौँ। ओके, अब हामी हाम्रो प्यारेन्ट्सहरूको तर्फबाट एक दुईवटा शब्दहरू हामी सुन्नेछौँ कि उहाँहरूलाई के कस्तो लाग्यो। अनि नानीहरूलाई, सबै नानीहरूलाई आफ्नो नानीलाई मात्रै होइन, सबै नानीहरूलाई तपाईँहरूको तर्फबाट के एडभाइस गर्न चाहनुहुन्छ? एकजना प्यारेन्ट्स आएर तपाईँहरूले दुई शब्द नानीहरूको लागि राखिदिनुहोस्। कसैले पनि आएर।
राम फिजिकल ट्रेनिङ इन्स्टिच्युट खरसाङमा भइरहेको रहेछ र यहाँ सरहरू सबैलाई तपाईँहरूलाई धन्यवाद। यस्तो ट्रेनिङहरू जति खोलिरहेको छ, जति पनि यहाँ नानीहरू कतिजना घरमा उयो गर्छ, टिर्दैन, के हुन्छ कसो हुन्छ, यिनीहरू एकदम उयो के अरे उसमै मस्त भइरहन्छ हो, फोनमै मस्त हुन्छ। यिनीहरूलाई नै तपाईँहरूले ट्रेनिङ गर्ने भने एकदम आभार छौँ हामी। एकदम राम्रो। यहाँ प्यारेन्ट्सहरूले पनि आफ्नो नानीहरूलाई पुरा उयो गार्जियन उयो गरेर त्यसरी नै यहाँ उहाँहरूले भन्नुभएका सबै नियमहरू पालन गरिदिनुहोस्। यो एकदमै खुसीको कुरो हो। यो कहिले पनि यस्तो उयो ट्रेनिङहरू भएको थिएन, तर फर्स्ट टाइम यसरी हुँदैछ। सबैले नानीहरू सबैले यसरी सफल भएर जाओस्, जहाँ जहाँ आफ्नो इच्छा गरेको छ सबै सफल होस्। जे जे नियमहरू पालनहरू डिसिप्लिनहरू छ त्योहरू सबै तपाईँहरूले पालन गरेर बस्नुपर्छ भन्ने मेरो यति सुझाव छ।
नमस्कार है, राम फिजिकल ट्रेनिङ इन्स्टिट्युटमा सबै अब जति पनि उहाँ सरहरूले है हाम्रो नानीहरूको लागि, हाम्रो गर्ल्स अनि बोइज यो युथहरूको लागि ट्रेनिङ सेन्टर खोलिदिनु भएको छ। अति नै यो गर्वको कुरा हो होइन। तपाईँहरू जतिजना स्टुडेन्टहरू हुनुहुन्छ है, अनि हाम्रो सरहरू हुनुहुन्छ, अनि हामी प्यारेन्ट्सहरू एक भएर यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ। अहिले मैले जतिजना यो स्टुडेन्टहरूलाई देखिरहेको छु है, अब नेक्स्टमा अब कहिले अब 17 प्लसको नानीहरूलाई होइन हामी गोर्खा राइफलम्यान होइन अनि के भन्छ इन्डियन आर्मीको ड्रेसमा देख्नु पाऊँ भन्ने मलाई आशा राखेको छु। अनि जतिजना अहिले यो अवेरनेस पनि हो, अवेरनेस प्रोग्राम हो, किनभनेदेखि युवाहरू देशको लागि अब समाजको लागि तपाईँहरू नै हो। मेरो पनि छोराहरू छ है, तपाईँहरू जति पनि मेरै छोराहरू हो। तपाईँहरूले अहिले यति डरलाग्दो यो गाँजा अनि त्यहाँदेखि के अरे ड्रग्सहरूले यति साह्रो युथहरू बिग्रेर गएको छ होइन, यति साह्रो बिग्रेर गएको छ। अघि सरले भन्नुभयो जस्तै 18देखिको 25 बिलोकोहरूलाई सबलाई चेस्ट केस, यो के कारणले भन्दा यो उहाँले सरले त्यो पनि बताइदिनु भयो होइन। यति साह्रो गर्व लागेको छ है सरहरूलाई हामीले सपोर्ट गरौँ, प्यारेन्ट्स पनि एक हौँ। अनि म आशा राख्छु कि जतिजना स्टुडेन्टहरू हुनुहुन्छ आज है तपाईँहरूको फेसहरू देखिरहेको छु। अब नेक्स्टमा फेरि पनि अब यस्तै प्रोग्रामहरू गर्दाखेरि तपाईँहरूलाई होइन हामी एउटा गोर्खाको छोरा है इन्डियन आर्मीको रूपमा देख्नु पाऊँ भन्ने म आशा राख्छु। मलाई यति साह्रो खुसी लाग्यो तपाईँ अब सरहरूले यो अब कोचिङ सेन्टर खोलिदिएकोमा होइन। हो सरहरूले सही भन्नुभयो, हाम्रो नानीहरू रनिङमा जानुहुन्छ है, रनिङमा जानुहुन्छ, अब उनीहरूलाई कुनै प्रकारको उयो नै हुँदैन। अब कसरी कुद्नुपर्ने के गर्नुपर्ने आफ्नै दरमा कुद्छ उहाँहरू होइन। अब सुत्नेको टाइम टेबलहरू केही मिल्दैन। सरहरूले जुन चाहिँ टाइमहरू डिसिप्लिनहरू तपाईँहरूलाई दिनुभएको छ है, अब त्यो अनुसारले तपाईँहरूले गरिदिने होइन। सरहरूसँग पनि म गर्व मान्छु। अहिले हाम्रो इन्डियन आर्मीमा गोर्खा पल्टनमा एकदमै कम्ती भएर गएको छ, एकदमै कम्ती छ, हो किन सर होइन। अब तपाईँहरू युवाहरू चाहिँ अगाडि बढेर हाम्रो गोर्खा पल्टनलाई चाहिँ नाम रोसन गर्नुपर्छ तपाईँहरूले होइन। यहाँ जतिजना स्टुडेन्टहरूको मैले फेस देखिरहेको छु, उहाँहरूप्रति म आशा राख्छु तपाईँहरूले अहिले होइन, तपाईँहरूले अहिले हाम्रो कसम खाएर मेरो पनि छोरा छ, मेरो भँदै छ, अनि जतिजना स्टुडेन्टहरू हुनुहुन्छ उहाँको प्यारेन्ट्सको अगाडि तपाईँहरूले एउटा कसम खानुभएको छ, त्यो कसमलाई तपाईँहरूले उयो गर्नुहुन्छ, पालन गर्नुहुन्छ कि हुँदैन? गर्नुपर्छ, यसलाई फत्ते गर्नुपर्छ। अनि हामी सरहरूलाई पनि अलवेज प्यारेन्ट्सले पनि सपोर्ट गर्नुपर्छ है। म यति भन्छु है, सरहरूसँग अति नै मलाई गर्व लागेको छ, यो एकदमै राम्रो कुरो हो। अहिले कसैले पनि यो उयसमा एउटा सोसियल पनि हो, यो सोसियल काम हो, एकदमै राम्रो होइन। यो चेतना, जनचेतना हामी फैलाइदिउँ अनि हाम्रो गोर्खा आर्मीलाई हामी एकदमै अगाडि बढाएर लानुपर्छ।
तपाईँहरूलाई मैले पनि आज है सरहरूको अगाडि तपाईँहरूले बाचा गर्नुपर्छ। यो तपाईँ स्टुडेन्टहरूले, युवाहरूले चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिएर आजदेखि तपाईँहरू है प्यारेन्ट्सको अगाडि अनि सरहरूको अगाडि तपाईँहरूले बाचा गर्नुभएको छ, यसले चाहिँ तपाईँहरूले फत्ते गरेर छोड्नुपर्छ। हुन्छ, thank you so much.
र यहाँ सरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, मलाई त त्यस्तै लाग्यो होइन। अब टिभीमा मैले देखेँ, लोकल च्यानलमा देखेँ र मलाई पुरा खुसी लाग्यो। अब आर्मीमा जानु है, एउटा गोर्खाको छोरा भएर हामी एउटा वीर गोर्खा भन्छौँ होइन। अब मेरो बाबा पनि अब आर्मीमै थियो, त्यही कारण मलाई पनि इच्छा मेरो छोरा पनि अब है आर्मीमा गएर कुछ काम गरोस् देशको लागि होइन, अब देशको सेवा गरोस्, अन्त त्यसमा जानु चाहन्थेँ। र अनि अब बिहान बिहान अब ट्रेनिङतिर कुद्नु जान्थेँ। अब त्यही हो, नानीहरू कोही बेला अल्छी गर्छ है, त्यही त हो। तर अब यसरी सरहरूको गाइडेन्समा यसरी गर्नु पाउँदा अब हाम्रो नानीहरूलाई राम्रो हुन्छ होला है। यसको लागि सबैलाई बेस्ट अफ लक यही भन्न चाहन्छु। हामीलाई पुरा खुसी लाग्यो, हामीले सरहरूलाई साथ दिनुपर्छ है, यति नै भन्न चाहन्छु। धन्यवाद।
यो प्रोग्राममा अब ओपनिङ भनौँ है, यो ट्रेनिङ सेन्टर तपाईँहरूले खोलिदिनु भएकोमा हामी त एकदमै खुसी छौँ। किनकि यस्तो चान्स हामीले खोज्दा खोज्दा हामीले यति दिनसम्म पाएको थिएनौँ। हामीले पनि कसैको मुखबाटै सुनेर यसरी हामीले तपाईँहरूको खबर पाएको, ट्रेनिङ सेन्टर खोलेकोमा हामी अति नै खुसी छौँ। र हाम्रो नानीहरूले पनि ध्यान दिनुपर्छ। कति नानीहरू अहिले धेरै बिग्रेको छ। मेरै छोरा तपाईँले भन्नुभयो राति 10 बजीसम्म गेम खेल्छ, सिधै कुरो, झुट बोल्दिनँ। र यस तपाईँहरूको यो जुन चाहिँ नियम राखिदिनु भएको छ यसमा म अति नै खुसी छु। र यसको रिपोर्ट पनि सायद तपाईँहरूमाथि जान्छ होला, यसले कति काम गर्छ, कति डिसिप्लिन अपनाउँछ है। यति भन्दै हाम्रो नानीहरूलाई यो जति पनि सरहरूको सुझाव छ, यो नियम कानुनहरू आफ्नो राम्रोसँगले मानिदिने भन्दै म यति नै समाप्त गर्छु है।
अघि मैले ड्रेसको कुराहरू पनि भनिदिइहालेँ है। ड्रेस अलिकति विलम्ब हुन गइरहेको छ, त्यस कारणले गर्दामा सायद हुनसक्छ हामीले ट्रेनिङलाई अलिकति पछाडि सार्नु पर्छ कि जस्तो लागिरहेको छ। हुनसक्छ हामी फेरि पनि हामी 1 तारिकसम्म चान्स छ, 1 तारिकसम्ममा पनि हामीले यदि ड्रेस पायो भनेदेखि हामी 2 तारिकदेखि सुरु गर्नेछौँ। तर 1 तारिकभित्रमा हामी आइपुगेन भनेदेखि त्यो हामी तपाईँहरूलाई वाट्सएप ग्रुपमा मेसेज गरिदिएको हुन्छौँ। अनि वाट्सएप ग्रुपमा हाम्रो यो जुन चाहिँ ट्रेनिङको जो वाट्सएप ग्रुप छ त्यसमा गुड मर्निङको मेसेज नपठाइदिने, किनभनेदेखि हामीले पठाएको मेसेजहरू दबिन्छ, ठिक छ। गुड मर्निङ तिमीहरूले ग्राउन्डमा भेटिहाल्छ सबैलाई होइन, त्यही ग्रुप त हो होइन, ग्राउन्डमा भेटिहाल्छ होइन। त्यो ग्राउन्डमा भेटेपछि जोड जोडले गुड मर्निङ भन्नु बस भइहाल्छ होइन। अर्को कुरो त्यहाँनिर के अरे कुनै के अरे त्यो के अरे कार्डहरू केहरू पठाउने त्योहरू नगर्नु ल। यो अफिसियल ग्रुप हो, ठिक छ। यसमा सिर्फ अर्डर पास हुन्छ र तिमीहरूको समस्या केही हाम्रो गर्ल्सहरू खास गरेर दुईजना हाम्रो गर्ल्स छोरीहरू छ है, उनीहरूको लागि विशेष विशेष हामी के अरे ध्यान राख्नेछौँ। उनीहरूको लागि छुट चाहिँ दिने छैनौँ, हामी ध्यान राख्नेछौँ, छुट दिने छैनौँ, ठिक छ। तिमीहरू केटाहरूको बराबर नै कुद्नुपर्छ। केटाहरूले 30 बिम गर्दैछन्, तिमीहरूले पनि 30 नै गरेको हुनुपर्छ, ठिक छ। किनभनेदेखि केटाहरूभन्दा केटीहरू कमी छैन, ठिक छ। जो पनि समस्याहरू हुन्छ तिमीहरूले हामीलाई मेसेज गर्नु सक्छ कि sir I am not well today, ठिक छ। केही पनि भनेर तिमीहरूले हामीलाई मेसेज गर्नु सक्छ। तिमीहरू आएर तिमीहरूलाई हामीले रिल्याक्स जो मेसेज के अरे जो छ एक्सर्साइजहरू छ त्यो रिल्याक्स एक्सर्साइजहरू गराउने हामी कोसिस गर्नेछौँ, ठिक छ। अरू कुरो बाँकी सबै नै हामीले पोइन्टहरू कभर गरिदिइसकेका छौँ। र तपाईँहरूले केही सोध्नु चाहनुहुन्छ भनेदेखि या यो कार्यक्रमको दौरानमा तपाईँहरूले केही कुरो बुझ्नु भएन भनेदेखि तपाईँहरूले हामीलाई पालैसँग उठेर सोध्नु सक्नुहुनेछ। हामी यहाँ 10 मिनटको लागि बस्नेछौँ। तबसम्म त्यो खानाको त्यो प्याकेजिङ हामीले।